चौथो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता गराउन लागेको जानकारी गराउन पाउँदा खुसी लागेको छ। यही मिति 2081 पुस 27, 28 र 29 गते सिद्धार्थनगर नगरपालिकाले भैरहवामा चौथो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2081 गर्दैछौँ। नगरभित्रका सामूहिक तथा संस्थागत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि लक्षित गरेर प्रतियोगिता गर्न लागेको हो। विद्यालय स्तरमा रहेको प्रतिभालाई छनौट गरी उत्कृष्ट खेलाडीहरूलाई जिल्ला स्तरीय हुँदै प्रदेश र राष्ट्रिय प्रतियोगितामा समावेश गराउने उद्देश्य रनिङ सिल्डको रहेको छ। प्रतियोगिता सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 स्थित श्री पक्लिवा माध्यमिक विद्यालयमा, पक्लिवा कृषि क्याम्पस र वडा नम्बर 5 मा स्थित भैरहवा नमुना उच्च माध्यमिक विद्यालयमा हुनेछ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता अन्तर्गत तेक्वान्डो, एथलेटिक्स, कबड्डी, भलिबल खेल हुनेछन्। भलिबलतर्फ 19 विद्यालयका छात्रहरूको 16 र छात्राहरूको 16 टिमको सहभागिता रहनेछ। त्यस्तै कबड्डीतर्फ 13 विद्यालयका छात्रहरूको 11 टिम र छात्राहरूको 10 टिमको सहभागिता रहनेछ। तेक्वान्डोतर्फ 15 विद्यालयका छात्रतर्फ 10 र छात्रातर्फ 12 टिमको सहभागिता रहनेछ। एथलेटिक्सतर्फ 20 विद्यालयका छात्रहरू 380 र छात्राहरू 380 को सहभागिता रहनेछ। प्रतियोगिता अवधिभरि 42वटा इभेन्टमा खेल हुनेछन्। प्रतियोगिता कुल 27 विद्यालयका 650 छात्र र 639 छात्रा गरी कुल 1289 विद्यार्थीहरूको सहभागिता रहनेछ। सबै इभेन्टतर्फ प्रथम, द्वितीय र तृतीय मेडल तथा प्रमाणपत्र दिइनेछ। प्रतियोगिताको तयारी तीव्र पारिएको छ। प्रतियोगितामा सञ्चालनको लागि खेल संयोजकहरू पनि तोकिएको छ। तेक्वान्डोतर्फ दिपेन बुढापृथी, एथलेटिकतर्फ मोहन घले, कबड्डीतर्फ महेन्द्र बहादुर सुनार र भलिबलतर्फ दिनेश आचार्य संयोजक तोकिएको छ। अन्त्यमा छोटो समयको निमन्त्रणालाई स्वीकार गर्दै यस पत्रकार भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूमा आभार प्रकट गर्दछु। साथै चौथो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सफल पार्न यहाँहरूको तिनै दिन सक्रिय सहभागिताको लागि यसै पत्रकार भेटघाट मार्फत अनुरोध एवं निमन्त्रणा समेत गर्न चाहन्छु। धन्यवाद।
नगरपालिका अब या त परीक्षा, पोहोर पनि परीक्षाकै बेला भएको, अहिले पनि यो परीक्षाहरूको बेला हो। त्यो पछि पर्ने खास कारण के हो? अनि अब एउटा कुरा राखिहालेँ, यो पक्लियामा कृषि क्याम्पसको मैदानमा र माध्यमिक विद्यालयको मैदानमा भन्नुभएको छ। हाम्रो आफ्नै खेल मैदान छ, पोहोर हामीले आफ्नै खेल मैदानमा गरेको थियौँ। त्यो हामीले किन पहिला सामूहिक विद्यालय परिवारले त्यो मैदानहरू आफ्नो पैसाले आफ्नो लगानीले सम्हालिदिन्छौँ। नगरपालिकाले
81 सञ्चालनको लागि केन्द्रीय सरकारबाट बजेट आएको छैन। गत साल 1 लाख आउँथ्यो, अहिले चाहिँ हामीले मात्रै 6 लाख रुपियाँ छुट्याएका छौँ। बजेटको सन्दर्भमा त्यही हो। यसपछि जुन यो खेलकुद ढिलो भएको भन्ने सन्दर्भमा यो पुसभित्रमा हामीले सम्पन्न गर्नुपर्ने, हामीले क्यालेन्डरमा अगाडि 3, 4, 5 राखेका थियौँ। अब प्राविधिक कठिनाइले गर्दा पुसको लास्टमा गरेका हौँ। त्यसरी
धन्यवाद।
प्रशस्त दर्शकहरू एउटा खेलकुद हेर्नको लागि आउने गर्दथे। हामीले यो सानो सानो कपहरू छ नि, यो फुट्ने कपभन्दा एक स्ट्रङ कप होइन, महात्मा बुद्ध जस्तो गोल्ड कप टुर्नामेन्ट पनि हामीले राख्यौँ भने पक्कै पनि अलिकति राम्रो हुन्थ्यो कि त्यतातिर सिद्धार्थ नगरपालिकाले विशेष ध्यान दियोस् भन्ने मेरो भनाइ छ।
मान्छेलाई लगेर त्यहाँ उफार्न भन्दा अलि बोली नमिठो होला भन्दा त्यो विद्यालय स्तरबाटै धेरै प्रतियोगितामा जोड दियो भने खेलाडी उत्पादन हुन्छन् सबै क्षेत्रको भन्ने हो। नरेश दाईको आशय पनि त्यही जस्तो लाग्छ। किनभने अब 30-40 वर्षको मान्छेले खेलमा निरन्तरता दिन सक्दैन, त्यो भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बन्न सक्दैन होइन। निरन्तर खेलिरहेका खेलाडी पनि त्यहाँ आएर खेल्दैनन्। त्यस कारणले गर्दा के भने हामीले विद्यालय स्तरबाट अलिकति जोड दिएर बरु एउटा प्याकेज गराएर सबै खेललाई समेटेर एक हप्ता बिदाई दिएर उत्सव मनाऊँ न त होइन। एक हप्ता उत्सवको रूपमा नगरपालिकाले गरायो भने खेलाडी उत्पादनमा टेवा पुग्छ भन्ने नै हाम्रो आशय हो। यसमा नै हाम्रो जोड हो होइन। यो विभिन्न नाममा मेयर, उपमेयर, होइन, वडा अध्यक्ष, वडा सदस्य जे जे हुन्छ, यो कति छ मलाई थाहा छैन, तर के जे जे हुन्छ नि यसलाई रोकेर एउटै सिद्धार्थ नगरपालिका कप अथवा नगरपालिकाको खेलकुद उत्सव भनेर गर्नुभयो भने त्यसमा मेयर पनि आउनुभयो, उपमेयर पनि आउनुभयो, प्रशासकीय पनि आउनुभयो, वडा अध्यक्ष पनि आउनुभयो, कार्यपालिका सदस्य पनि आउनुभयो। नगरपालिका भनेको त सबैको गरिमा हो नि त। त्यसमा जानुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
जगतसँग जोडिए कस्तो चाहिँ योजनाहरू बनाएको छ, यसलाई कसरी कार्यान्वयन गरिरहेको छ भन्ने सन्दर्भमा मलाई पनि केही कुरा राखिदिनुहोस् भन्ने चाहिँ सन्दर्भमा धेरै नभनेको दुई तिनवटा कुराहरू मात्र भन्न चाहन्छु। यो बजेट तर्जुमाको चरणमा बजेट कसरी गराउने भन्ने चाहिँ सन्दर्भमा विभिन्न चरणहरू हुन्छन्। त्यसलाई हामीले चाहिँ वडा स्तरमा बजेट बनाउने क्रममा हामीले चाहिँ टोल भेला समेत गरेर त्यहाँबाट चाहिने बजेट माग्ने र वडा समिति मार्फत आएर बजेट तर्जुमा समितिमा आइसकेपछि कार्यपालिका हुँदै नगरसभामा गएर बजेट चाहिने पालन गर्ने र त्यसले चाहिँ एउटा मूर्त रूप लिने र त्यसलाई चाहिँ कर्मचारीहरूले खास गरी प्रमुख प्रशासकीय अधिकृत नेतृत्वमा बजेट कार्यान्वयन गर्ने भन्ने एउटा चाहिँ एउटा यो प्रक्रियागत चाहिँ व्यवस्था चाहिँ यो छ। अब वडा कप, मेयर कप लगायतका यी विषयहरूमा चाहिँ अलिकति चाहिने बजेटहरू त्यति चाहिँ वास्तविक रूपमा सही ठाउँमा चाहिँ खर्च भएन कि भन्ने चाहिँ सन्दर्भमा जुन चासो व्यक्त गर्नुभयो त्यो चाहिँ एकदम चाहिँ मननयोग्य चाहिँ छ। यो विषयलाई नगरपालिकाले खास गरी चाहिँ वास्तविक चाहिँ खेलाडीहरू अथवा प्रतिभाहरूलाई चाहिँ चिनेर उनीहरूलाई चाहिने वास्तविक चाहिने खेल क्षेत्रमा चाहिने ल्याउने सन्दर्भमा नगरपालिकाले एक किसिमको चाहिँ गाइडलाइनहरू बनाउनुपर्छ, त्यसमा चाहिँ एक्सर्साइज गर्नुपर्छ र जनप्रतिनिधिहरू आफै पनि वडाध्यक्षहरू, वडा सदस्यहरू र समाजमा चाहिने बौद्धिक वर्गहरूले पनि यसलाई चाहिने एउटा एक किसिमको चाहिँ प्रेसराइज गरेर कस्तो किसिमको चाहिने कार्यक्रम बनायो भने वास्तवमै चाहिँ खेल जगतमा चाहिँ राम्रो चाहिँ उत्थान हुनसक्छ भन्ने खालको सोचाइ चाहिँ राख्नुपर्छ भन्ने कुराहरू मात्रै राख्न चाहन्छु। मेयर कप अथवा वडा चाहिँ अध्यक्ष कप लगायतका विषयहरूमा नगरपालिका कप राख्दा बहुत राम्रो हुन्थ्यो। एउटा मात्र बनाएर चाहिँ खास गरी तल्लो तहका अथवा चाहिँ सानो उमेरका चाहिने बालबालिकाहरूलाई चाहिने यसमा चाहिने ल्याउन पाइयो भने उनीहरूको चाहिने करियर चाहिँ यसमा चाहिँ आउँथ्यो भन्ने कुराहरू चाहिँ सोचनीय छ। यसलाई चाहिँ हामीले त्यसलाई फरक तरिकाले चाहिँ आउनुपर्ने हुन्छ र यसमा पनि खास गरी जनप्रतिनिधिहरूले चाहिँ यो विषयमा चाहिँ मनन गर्नुपर्ने चाहिँ मैले चाहिँ देख्छु। एउटा कुरा यो किन ढिला भन्ने कुराहरूमा चाहिँ नै प्राविधिक कारण भनिसक्नुभयो र त्यसपछि विद्यालयसँग कोर्डिनेसन गर्ने क्रममा विभिन्न चाहिँ विद्यालयहरूमा चाहिँ संस्थागत र सामुदायिक विद्यालयहरूमा इक्जामको खास गरी चाहिँ परीक्षाको चाहिँ कार्यतालिकालाई मिलाउँदाखेरि यसको चाहिँ अलिकति पुसमै गर्नुपर्ने, तर चाहिँ ढिलो भए पनि यो समय चाहिँ ठिक छ, जाडो पनि छ, ठिक छ भन्ने हिसाबले यसलाई गरिएको, तथापि यो ढिलो चाहिँ भएको छैन। र यसरी गर्दा अहिले शिक्षा तथा खेलकुद विकास समितिबाट यो कार्यक्रम सञ्चालन हुँदै गइरहेको छ र यही परिप्रेक्ष्यमा चाहिने सरहरूले पनि भन्नुभएको छ अन्य पालिकाहरूमा चाहिँ खेलकुद विकास समिति गठन गरेर उसले चाहिँ सो मार्फत चाहिँ गर्ने गराउने भन्ने चाहिँ व्यवस्था छ र यसमा पनि मेयर साहब उपमेयर साहबले पनि यो कुरा उठिरहेको छ। मलाई लाग्छ यो धेरै ढिलो हुँदैन, यो तुरन्त अर्को वर्षमा हामी खेलकुद विकास समिति गठन गरेर उसलाई नै यो कार्यक्रमहरू व्यवस्थित तरिकाले चाहिँ सञ्चालन गर्नको लागि चाहिँ अगाडि बढ्छ भन्ने कुराहरू पनि हजुरलाई चाहिँ जानकारी गराउन चाहन्छु। र कति बजेट चाहिँ यसमा खर्च छ भन्ने कुरामा मलाई लाग्छ बजेट त्यति चाहिँ खेल क्षेत्रलाई नै भनेर खास गरी चाहिँ खेल क्षेत्रसँग सम्बन्धित पूर्वाधार निर्माण बाहेक अन्य चाहिँ क्षेत्रमा हामीले देखिने गरी, जस्तै अब हजुरलाई नै थाहा छ वडा स्तरीय कपहरू खेलाउँदा 3 देखि 5 लाख, 13 × 5 गर्दाखेरि मोटामोटी 50-60 लाख र अहिले हामीसँग मेयर कप र उपमेयर कप भनेर हामीसँग 8 8 16 लाख र सामान्य चाहिने अति आवश्यक सङ्घ संस्थाहरूलाई खेलकुद सामग्री वितरण गर्ने यस्तै 3-4 लाख गरेर मलाई लाग्छ यो 0.5 टोटल बजेटको पर्सेन्ट पनि छैन, एकदम थोरै छ। यसमा चाहिँ अघि नै मैले भनिसकेँ बजेट तर्जुमाकरणमा खास गरी खेललाई अलिकति फरक तरिकाले चाहिँ हेर्ने हो भने फुटबल र खास गरी क्रिकेट कबड्डी पनि पछिल्लो समय राम्रो गरिरहेको कुराहरू छ, भलिबलको कुराहरू छ। यसमा हामीले पनि यसमा अलिकति एक्सर्साइज चाहिँ गर्नुपर्ने छ जस्तो लाग्छ मलाई। नरेश दाई, यो कुरा कति पर्सेन्ट हो भन्ने कुरालाई अलिकति पर्सेन्ट बढायो भने खास गरी यसमा योगदान हुन्छ कि भन्ने कुराहरू। र अर्को कुरा यो अर्को बडो चाहिँ गम्भीर कुरा पनि ल्याउनु भएको छ, यो अर्काको ग्राउन्डमा चाहिँ किन भन्ने कुरा पनि राम्रो छ। यो तयारी चाहिँ मैले हजुरलाई पनि धन्यवाद दिन चाहन्छु, कहिलेकाहीँ आफ्नो आँखा पनि पुग्दो रहन्छ। यो पछि हाम्रो दर्खसाको चाहिँ फुटबल चाहिँ स्टेडियममा त्यहाँ चाहिँ एकदम अराजक व्यक्तिहरू चाहिँ गएर रातमा चाहिँ खास गरी चाहिँ त्यहाँ अलिकति अब गाँजा भाङ भतेरो खाने यस्तै खालका चाहिँ बस्ने, खास गरी मदिरा सेवन गर्ने चाहिँ त्यसको चाहिँ त्यहाँ हब बनाएर रहेछ। पछि आफै पनि गएर मलाई लाग्छ हाम्रो समुदाय टेलिभिजनबाट त्यसको एउटा न्युज पनि चाहिँ प्रकाशन भएको थियो। पछि अहिले चाहिँ गएर हेर्नुभयो भने त्यसलाई मजाले त्यसलाई फेरि चाहिँ त्यसलाई रिपेयरिङ गर्ने, त्यसलाई मेन्टेन गर्ने र अहिले चाहिँ एउटा हाम्रो नगर प्रहरीको 6 देखि 8 जनाको एउटा टुकडी नै राखिदिने, त्यो संरक्षण गर्ने र अहिले त्यहाँ भएको चाहिँ अव्यवस्थित घाँसहरूलाई काट्ने। मलाई अलिकति त्यो चाहिँ सरसफाइ गर्दा धेरै टाइम लाग्छ भन्ने थियो, तर सोचेभन्दा छिटो काम गरियो त्यसलाई। अहिले चाहिँ हाम्रो आज भोलिबाट राष्ट्रपति रनिङ सिल्ड चाहिँ उद्घाटन हुँदैछ, तथापि हामीले चाहिँ अलि सकिन्न कि भनेको सकिसकियो। अहिले त्यहाँ गएर सबै सम्हाल्ने, त्यहाँ गेटहरू बनाउने, त्यहाँको चाहिँ फेरि त्यसलाई रिपेयरिङ गर्ने गरेर सबै काम चाहिँ सकिएको छ र एकदम राम्रो पनि भएको छ। एकचोटि त्यहाँ गएर हजुरले पनि यसलाई एकचोटि हेरिदिनु होला भन्ने पनि मैले अनुरोध गर्न चाहन्छु। र आगामी दिनबाट हामीले हाम्रै फुटबल स्टेडियम एउटा आफ्नै चाहिने ग्राउन्ड र त्यसलाई अलिकति पछि फरक ढङ्गले त्यसलाई व्यवस्थापन गर्दैछौँ। त्यसमा पछिल्लो समयमा पहिला हामीले चाहिँ त्यहाँ गरेको थियौँ होइन, अहिले चाहिँ गर्न चाहिँ सकेनौँ। हाम्रो चाहिँ सोच चाहिँ त्यहीँ गर्ने भन्ने थियो। त्यसो भए हुनाले चाहिँ यसलाई चाहिँ यसरी चाहिँ कुराहरू गरेँ।
धेरै कुराहरू नभनिकन अब जे जस्तो भए पनि हाम्रो यो चौथो राष्ट्रपति रनिङ सिल्ड चाहिँ खेलकुद प्रतियोगिता एकदम चाहिँ सफलताका साथ सम्पन्न हुनेछ भन्ने शुभेच्छा प्रकट गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्ते।
जुन जुन तपाईँहरूले टपिक उठाउनु भएछ त्यो त मेरो मनको कुरा तपाईँहरूले एकदम उठाइदिनु भएछ। जस्तो महात्मा बुद्ध गोल्ड कपको कुरा उठाउनुभयो, यसको कुरा मैले 2-3 चोटि उठाएको। त्यसपछि यो फिल्डको पनि कुरा उठाउनुभयो र खेल विकास परिषदको गठन मैले पहिलोचोटि आएर पहिलो साल भनेको थिएँ, तर हुन सकेन। यो जुन यति महत्त्वपूर्ण विषय उठाउनु भएछ र तपाईँहरूको एकदम जेन्युन कुरा उठाउनुभयो, त्यसमा कुनै लाग लपेट लगाएर केही गर्नुभएको छैन। जेन्युन डेभलपमेन्टको, सिद्धार्थनगर नगरपालिकाको डेभलपमेन्टको विषय नै उठाउनु भएछ। म तपाईँहरूको सम्पूर्ण चिजसित सहमत पनि छु र यो सम्पूर्ण चिजलाई कार्यान्वयन गर्नेमा मेरो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु, किनकि हाम्रो टिम यहीँ छ। खेलकुद विकास परिषद पनि हामीहरू गठन गर्छौँ र महात्मा बुद्ध गोल्ड कप पनि गर्छौँ। हामीहरू यहीँ बोलिरहेको छु मैले, म गर्छु, उहाँहरूले सपोर्ट गर्नु पऱ्यो सबजनाले। र यो जुन वार्ड यो दुनियाँ दुनियाँको सानो सानो कप भइरहेछ, यो त टोटल बन्द गर्नुपर्छ। यो वार्ड अध्यक्षजीले 3 जना वार्ड अध्यक्ष हुनुहुन्छ, बुझ्नुपर्छ। यो जति काम भइरहेछ मेरो मनको काम छैन। अहिले जति भयो भयो, अब नहोस्, किनकि जनताको माग छैन त्यो। जनताको माग के हो, हाम्रो पत्रकारज्यू लगायत र जनताको माग हो हाम्रो नेसनल, इन्टरनेसनल या जिल्ला लेभलमा या प्रदेश लेभलमा खेलाडी उत्पन्न गर्ने हो। हामीहरू 40 सालको मान्छेलाई ल्याएर एक दिन दुई दिन दौडाइदिन्छु, उसलाई ज्वरो आइहाल्छ, काम पनि केही हुँदैन, कसैको खुट्टा भाँचिन्छ, कसैको खुट्टा पोलिन्छ, दौड्छ त्यसैमा, त्यो जेन्युन पनि हुँदैन, राम्रो पनि हुँदैन। त्यस कारणले म एकदम सहमत छु तपाईँहरूको सम्पूर्ण चिजसित। मलाई आशा र विश्वास छ। जुन तपाईँले भन्नुभयो खेल मैदानको, हामीहरूको प्लान थियो आफ्नै खेल मैदानमा गर्ने, तर हाकिम साहबले भन्नुभयो मेयर साहब हुँदैन 27 गतेसम्म, यो 30, 1, 1, 2, 3, 4 गते जान्छ। मैले भने होइन, यसै महिनामा गरौँ, कोसिस गर्नुहोस्। उहाँले धेरै दौड्नुभयो, कतिचोटि जानुभयो, त्यहाँको बाथरुम, त्यहाँको सारा चिज चोरी गरेर त्यहाँको अब त्यस्तो मान्छेहरू छन् त्यहाँ, उहाँहरूले सब फोडिदिएको थिए। उहाँले बनवाउनु भयो, 5-7 चोटि जानुभयो, उहाँले भन्नुभयो 27सम्म त हुँदैन, तर उहाँ कम्प्लिट भइहाल्यो, कम्प्लिट भएछ हाकिम साहब। त्यस कारणले अब हामीहरू त्यसपालि गरिहाल्यौँ। अब आउने दिनहरूमा हामीहरू त्यहीँ गर्छौँ, जति म्याक्सिमम् खेल हुन्छ। ताइक्वान्डोको उसमा के छ, त्यसको लागि स्पेसल चाहियो बिछाउनको लागि, ऊ गर्नको लागि। त्यस कारणले यो स्पेसल ठाउँ हो यो स्कुल, या त त्यहाँ बनाउनु पर्छ, त्यसको बिल्डिङ बनाउनु पर्छ। त्यो म्याट्रेस हुन्छ कि उसको ताइक्वान्डोको, एकदम राम्रो हुनुपर्छ, न त फेरि चोट लाग्छ। अरू चिज त हुन्छ, फुटबल, भलिबल, अरू जति सारा चिज हुन्छ। त्यस कारणले तपाईँहरू यो महत्त्वपूर्ण प्रोग्राममा आफ्नो म्याक्सिमम् सहभागिता पनि जनाउनु भयो सर्ट टाइममा, र आफ्नो राष्ट्रपति रनिङ सिल्डको लागि प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। 3 दिन लगातार हजुरहरू सम्पूर्णजनाको स्वागत पनि गर्न चाहन्छु। हामीहरू प्रत्येक एकदम पुरा इभेन्ट्सलाई राम्रो गर्नुहोस्। आउने दिनहरूमा तपाईँहरूको जति क्वेसन उठाउनुभएछ सम्पूर्णलाई हामीले सम्बोधन गर्ने कोसिस गर्छौँ भन्दै महत्त्वपूर्ण कार्यक्रमकोमा फेरि पूर्ण सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै।